रोडमा लिएर आएर कुट्छु म कोठाभित्र कुट्छु भने जस्तो त्यो उसलाई गरेको नि म त्यस्तै गरेर घिसार्छु, कहाँ छोड्छु म। मलाई त्यो कमेन्टले मेरो छोराको फोटोमा मेरो छोरालाई कस्तो नराम्रो भनेर बाबु तिम्रो स्वर्गमा बास होस् भनेर लेखेको छ। परमात्मा मलाई तैँले त्यसो भनेको छस्, कमेन्टमा आएर तँलाई रियलमा परोस्, यो कुरा तँलाई रियलमा परोस्, अनि त्यसपछि थाहा हुन्छ।
गाह्रो छ हौ रितिका सिस्टर अहिलेको जमानामा। म त यसरी बोल्दिनँ पनि थिएँ कि, म बोल्दिनँ भनेरै बसेको थिएँ,
म नि बोल्दिनँ थिएँ नि डोना, म बोल्दिनँ थिएँ, बाध्य बनाएपछि बोलेको। तर अब पनि म दुई चारजना कुट्छु र अनि भूमिगत भएर बस्छु। रितिका हराएपछि मान्छे कुटेर हराएछ भने सोच्नु है, त्यही हो।
बोल्दिनँ बोल्दिनँ भनिरहेको थिएँ कि म पनि। मेरो आमालाई नै छिसाइसक्यो त म त बोल्छु होइन।
अनि
अब यो सरसँग के कुरा गर्नु, सरसँग गर्दिनँ म, मेरो आफ्नै कुरा गर्छु। सर,
के म कटाउँ?
सर
हजुर हजुर, बोलिरहेको छु हौ।
तपाईँको धादिङ चाहिँ कुन ठाउँ हो घर?
खै मेरो त यता उता हो, के भन्छ, गजुरी।
धार्के भनेको चाहिँ कता पर्छ तपाईँकोदेखि?
यतै पर्छ नि,
ए धार्के भने त काठमाडौँ नजिकै हो।
काठमाडौँ नजिकै हो धार्के भन्ने त। धार्के काठमाडौँ आइहाल्छ नि डोना।
तपाईँकोदेखि टाढा पर्छ हो?
हामीभन्दा त लगभग 19 2 किलोमिटर, 20 30 21 56 30 किलोमिटर पर होला हौ।
हो। ए के भन्नुहुन्छ हौ माइला काका यार, मैले कमेन्ट पनि त्यस्तो पढेन बनाइदिनु नि त घरिघरि। बेला बेला चुप्पा गर।
मनको माया फुक्का गर।
अरूलाई त्यस्तै गाली त नगरे भए नि हुन्थ्यो।
आफै सर गाली गर्दिन भने पनि फ्याकाइडीमा हाम्रो फोटो भिडियोमा आएर गाली गर्छन् त के गर्नु भने।
माइला
अनि त्यो जानुका भन्ने मान्छे त मैले देखेको पनि छैन, चिनेको पनि छैन, जानेको पनि छैन।
त्यो नि हो।
त्यो जानुका भन्नेले के अरे दुईटा फ्याक आइडी लिएर मलाई ठोकाएर बस्नुपर्ने आवश्यकता किन थियो त?
अनि मेरो त झन् साह्रो त्यसलाई जन्मकुण्डल थाहा छ अरे, मेरो आमाको फोटो मेरो फोटो भेटिसक्यो अरे, अनि मेरो आमालाई ठोक्ने अनि त्यतिकै छोड्छु त म।
ल मलाई चिनाइदिनु त, म नि माग्नु परेको छ यो डोनास म्यामको फोटो।
तपाईँकै गाउँतिर हालेर जानु न, माग्दै माग्दै फलो गर्दै गर्दै।
हो नजाउँ, हो
पछि पछि।
अँ जानु जानु सर, साँच्चै तपाईँकै गाउँको अरे, अब त्यहाँ तपाईँकै नजिकको रहेछ।
नजाउँ होला।
अब धादिङ्गीहरू एक नम्बरको फटा हुँदो रहेछ, जानु तपाईँ पनि माग्दै माग्दै।
म चिने छैन, नत्र म जान्थेँ।
मेरो आमासँग, मेरो आमा मेरो मात्रै होइन, मेरो आमासम्म पनि देख्न पाउनुहुन्छ, जानु। अनि मेरो फोटो चट्टा मागेर चुप्पा खानु होला।
मैले चिने छैन क्या, नत्र म गइसक्थेँ।
होइन रितिका के गर्नु मेरो फोटो?
हो कि खुर्सानी धुवाउनु, मान्छेले सम्बन्धको खुर्सानी धुवाएका थिए।
अँ
होइन मैले म बोल्न थालेको एक महिना भयो कि 2 महिना भइसक्यो, अहिलेसम्म फोटो पाएन। उनीहरूले कसरी पाए?
ए भगवान्,
त्यही त गएर माग्नु न तपाईँकै गाउँको अरे त। अनि त्यो के अरे झाँक्री नि, जानु तपाईँको गाउँको अरे।
अब फोटो नि मलाई नि के काम बिचरा। मसँग कसैले मागेको छैनन् पैसा दिन्छु भनेर, नत्र म माग्थेँ होला।
कसको मेरो फोटो?
अँ।
इन्स्टाग्राममा एड गर्नु न, म तपाईँलाई मेरो फोटो पठाइदिन्छु, भिडियो छ।
इन्स्टा।
हजुर इन्स्टाग्राममा कि युट्युब, मेरो युट्युबमा छ, उयो गर्नु। आज त साँच्ची म 3 घन्टा हराउँछु, युट्युबतिर जान्छु यार 3 घन्टा जति आउँदिनँ।
लाइभमा?
भ्लग बनाएर हान्ने हो।
हजुर स्ट्रिम होइन, स्ट्रिम चलाएर गेम खेलेर बस्छु।
बिचरा नाना त बोल्नै पाउनु भएन जस्तो म भएर म के निस्छु।
होइन होइन, ननिस्किनु नानु।
तपाईँलाई मैले 5 चोटि सेयर गरेर बोलाएको सर, तपाईँ कहाँ निस्किने? हामी नाना हामी त बोलिरहेको छौँ नि, बिचरा नानाले तपाईँलाई माया एकदम रेस्पेक्ट गर्नु भएर नबोल्नु भएको नत्र नानाले के
त्यही त, मुख मुख सक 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 भइसक्यो होला नानाको। आम।
हो नाना? एलिजा सिस्टर के छ हालखबर? छाला आज कता मरेछ खोज्दै जानु है माइला काका, तपाईँहरूलाई नै चासो र खोज्यौँ त हामीलाई के थाहा को कता गयो को कता जाँदैछ, हो कि होइन भन् त रितिका सिस?
मैले हिजो बेलुका नम्बर मागेँ कि साइबर ब्युरोले नम्बर माग्नु भन्यो होइन, नम्बर मागेँ।
हजुर हजुर
अस्ति त ठुलो ठुलो कुरा गर्दै थियो नि त, मेरो 4वटा नम्बर छ रितिका, म 4वटै हालेर छोडिदिन्छु भनेको थिएँ नि त। अनि हिजो नम्बर माग,
उ त माइला काकालाई माग्नु न नम्बर माइला काकासँग छ,
माइला काका मलाई नम्बर दिनु त मलाई।
त्यहाँ पुरै लेख्छ अहिले माइला काकाले।
अनि त्यसपछि अनि के अरे ब्लक हानेछ, त्यो डर त रहेछ नि त मनमा। त्यसलाई त मैले पहिला पहिला म कुट्छु अनि बल्ल अनि यो गर्छु। पहिला
होइन के भयो, मान्छे कुट्ने जस्तो देखि पछिको त कुरै गर्नुहुन्न त, डर लाग्दैन?
छालाको
होइन, मैले त्यही 6 महिना जति भयो मान्छे कुट्न छोडेको। अब सुरुवात फेरि गर्छु म, सुरुवात फेरि गर्छु
बिचरा यो सर, यस सरलाई पनि एकछिन नचाइ पो हिँडेको थियो त हौ गाँठे हो।
यहाँ नकुरा नगर्नु नि, छ्या।
कि त्यो के अरे मलाई लेखेको कमेन्ट माफी माग्नु पर्यो, नत्र भने त पानी मुनि गयो नि छोड्दिनँ म, पानी मुनि गयो नि।
वाट्सएपमा मात्रै लाग्छ अरे कसको।
यो मेरो वचनै भयो। ल यत्रो 235 जनामा बोलेको छु, म मान्छे कुट्छु साथी हो।
हजुर। ए डर लाग्ने।
के छ काका रे?
के छ काका?
पहिला ढुङ्गा टिपेर कन्सेप्ट फुटाउँछु अनि बल्ल जान्छु। आफै जेल बस्नुपर्छ भने बस्छु मजाले, बरु के हुन्छ र मलाई।
होइन यस्तो आँट चाहिँ कहाँबाट आउँछ हौ?
आउँछ मलाई त, आउँछ मलाई त। कि मैले नचिनेको मान्छे हुनुपर्थ्यो मेरो, किनभने अस्ति नानाको आइडी के अरे आइडीमा आएर म बोलिसकेपछि मेरो फ्याक एकाउन्ट खोलेको हो, मलाई केही फरक पर्दैन त्यो फ्याक एकाउन्टले, मलाई केही पनि मेरो जाँठा पनि झर्दैन। तर यस्तो कुट्छु नि त्यति बेला त्यसको दाँत चाहिँ झार्छु म, अनि थाहा हुन्छ। त्यसलाई पनि थाहा छ मेरो ब्याकग्राउन्डको बारेमा, म कतिसम्म उयो गर्न सक्छु भनेर त्यसलाई पनि थाहा छ। वरिपरि आएपछि त के भन्छ थाहा छ डोना, वरिपरि आएपछि त रितिका मैले तँलाई केही पनि भनेको छैन, अरूहरूले गरेको फ्याक आइडीको पछि नलाग भाइ, तर म त मिल्नुपर्छ भन्छ। अस्ति नै उहाँ चौकीमा ठटाउनु लागेको थिएँ मैले, अनि पुलिसले कानुनको यो भित्र आएर नकुट्नु, बाहिर तपाईँले कुटेर आउनु भएको भए कुट्या कुटे हुन्थ्यो, तर यहाँ चाहिँ तपाईँको गल्ती हुन्छ है भनेर मलाई चुप बसाए नि त। अनि मेरो बुढाले पनि हात नछोडे भनेर भन्नुभयो, नत्र भने त्यहीँ बनाउँथेँ नि म साला। अनि डरले देविकालाई उचालेर लिएर आएको हो है डोना, देविकालाई उचालेर लिएर आएको नि त, उसलाई उचालेर लिएर आएको के अरे केस हाल्दाखेरि देविकालाई उचालेर लिएर आयो, कुमार बिचरा त्यो इनोसेन्ट हो। अनि त्यसपछि उयो उसलाई लिएर आयो, त्यो एउटा किराँती भन्ने छ त्यसको एउटा साथी हो, त्यसलाई लिएर आयो। अनि देविका चाहिँ चमक चमक चम्क्यो। अनि ऊ चाहिँ रितिका मैले तपाईँ पनि मेरो साथी ऊ पनि मेरो साथी भन्दो रहेछ। साला हेर्दै जा, म के हो भन्ने कुरा देखाउँछु कि देखाउँदिनँ, हेर्दै जा। कि तेरो त्यो फ्याकाइडीबाट सरीमाङ, नत्र भने तेरो तँलाई पाता फर्काएर कुटिनछु भने ल हेर्दै जा, जा गएर केस हाल साला, कुट्छ मलाई भनेर पहिल्यै हाल्छ। पहिला कुट्छु अनि तारिक धाउन जान्छु, बरु केही फरक पर्दैन।
कसरी कुट्छु भन्ने कुरा त तै होस् त्यो नवीन छेत्री भनेर। ल ल, यसलाई काठमाडौँ त छिरिहाल्छ नि, जो भनिहाल्छ साथी हो। काठमाडौँको कुन गल्लीमा बस्छ त्यो भन्नु है मलाई, घरमै गएर ठोक्छु नभए। ल के अरे मलाई भन्नु, तपाईँहरूले जो मलाई भन्नु, म आधी घन्टा बराबरमा त्यहाँ आइपुग्छु कि। जहाँसुकै बसोस् न, हेर्छु म पनि कसले रोक्दो रहेछ मलाई। ल हो, तै होस्, तै होस् होइन, हो मैले तँलाई नै खोजिरहेको हो नि त, नवीन छेत्री भनेर तैँले यो गरेको हो, यो स्क्रिनसट हानिहाल्नु पर्यो नि त। है स्क्रिनसट तँलाई जेलस भयो, हेरिर हेरिर तँलाई छाला, तँलाई पानी मुनि गरेर नि छोड्दिनँ हेर्दै। न ब्लक नहान्नु न नाना, मैले स्क्रिनसट हान्न लागेको थिएँ त्यो कमेन्टलाई, मैले त्यो कमेन्टलाई स्क्रिनसट गर्नै पाएन नि ला।